दूरदर्शन गान्तोक हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा हार्दिक स्वागत साथै न्यानो न्यानो नमस्कार। दर्शकवृन्द, यहाँहरूको मनोरञ्जनको निम्ति एवं आफ्नो भाषा, संस्कृति, परम्परालाई नै जगेर्ना गर्ने उद्देश्यले दूरदर्शन गान्तोकद्वारा प्रस्तुत सांगीतिक कार्यक्रम सुर सिक्किमको यस नवीनतम अङ्कमा आज लिएका छौँ गायक कलाकारद्वय सुशीला राई अनि नारायण राईको आवाजमा सजिएका केही नेपाली लोकगीत सङ्गीतहरू। त स्वीकार्नुहोस् आजको यो सुर सिक्किमको पहिलो प्रस्तुति। गीतको बोल छ आली है लाउने, मारुनी भाकामा।
आली लाउने चम्को दाली, धान काट्ने कचिया, धान काट्ने कचिया, उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। म गाउँछु राम रसिया, म गाउँछु राम रसिया। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया।
त्यो पारी गाउँमा धान है पाक्यो, क्या राम्रो खेतबारी।
त्यो पारी गाउँमा धान है पाक्यो, क्या राम्रो खेतबारी। सुनको बाला धान है पाक्यो, क्या राम्रो खेतबारी। सुनको बाला धान है पाक्यो, क्या राम्रो खेतबारी। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। आहा हा हा हा, आहा हा हा, आहा हा हा, आहा हा हा। खेताला जनले धान है काट्यो छपक्कै खेतैमा।
खेताला जनले धान है काट्यो छपक्कै खेतैमा। बिटा है बोकी थाकेको ज्यान छ थपक्कै आलीमा। बिटा है बोकी थाकेको ज्यान छ थपक्कै आलीमा। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। उठ न मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया।
आली लाउने चामको दाली, धान काट्ने कचिया, धान काट्ने कचिया, उठन मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया। उठन मादले दाइ बजाइदेऊ मादलु, म गाउँछु राम रसिया।
दर्शकवृन्द, अरू अरू देशका लोकगीत चाहिँ हाम्रा नेपाली लोकगीतमा पनि एक मौलिकता छ। यो आफ्नोपनले भरिएको छ। आफ्नै माटोमा उम्रिएको, आफ्नै भाकामा मुछिएको नेपाली लोकगीतमा नेपाली आत्मा बसेको छ। हजुर दर्शकवृन्द, ग्रामीण भेगमा धान पाक्दाको रमाइलो क्षणलाई वर्णन गरिएको यो राम रसियापछि अब कार्यक्रममा प्रस्तुत छ अघिल्लो लोकगीत। गीतको बोल छ असारे झरी, गायिका सुशीला राईको आवाजमा।
असारे झरी पर्दैछ, धान रोप्नु सुरु हुँदैछ, माइतीको मायालै छ, भोलि त हाम्रो पालो छ। असारे झरी पर्दैछ, धान रोप्नु सुरु हुँदैछ, माइतीको मायालै छ, भोलि त हाम्रो पालो छ। हाँसे नि गाए नि सम्झन रहला, मरीमा गए नि लानु नि के सारा। हाँसे नि गाए नि सम्झन रहला, मरीमा गए नि लानु नि के सारा।
असारे झरी पर्दैछ, धान रोप्नु सुरु हुँदैछ, माइतीको माया आलै छ, भोलि त हाम्रो पालो छ। पक्कै पनि दर्शकवृन्द, गाउँ बेसीमा रहेका हाम्रा कृषक दाजुभाइ आमा बुबाहरूको निम्ति यो असारे मासको ऋतु भनेको एकदमै महत्त्वपूर्ण हुन्छ र प्रस्तुत गीतले हाम्रा ग्रामीण भेगमा रहेका कृषक दाजुभाइ आमा बुबाहरूको दैनन्दिन जीवनको एक पक्षलाई समेटेको थियो र प्रस्तुत यस गीतपछि अब प्रस्तुत छ यो अघिल्लो लोकगीत। गीतको बोल छ भातै पनि खाँदैनौ।
भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? हेरिदेऊ नै जैसै धामी, हेरिदेऊ नै जैसै धामी, मेरो बालालाई। भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? हेरिदेऊ नै जैसै धामी, हेरिदेऊ नै जैसै धामी, मेरो बालालाई। भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? भातै पनि खाँदैनौ, दुधै पनि खाँदैनौ, के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? के भयो मेरो बालालाई? हेरिदेऊ नै जैसै धामी, हेरिदेऊ नै जैसै धामी, मेरो बालालाई, मेरो बालालाई, मेरो बालालाई।
दर्शकवृन्द, कार्यक्रम सुर सिक्किममा आज यहाँहरूलाई मनोरञ्जन गराइरहेका छौँ। गायक कलाकार द्वय नारायण राई अनि सुशीला राईको आवाजमा सजिएका मिठा मिठा नेपाली लोकगीत संगीत सुनाएर र अब भने कार्यक्रममा लिएका छौँ यो अघिल्लो लोकगीत गायक कलाकार नारायण राईको आवाजमै। गीतको बोल छ च्याटपरी कान्छी सिङताममा।
च्याटपरी कान्छी सिङताममा रम्फूको बगर, गोरु गाडामा चढेर जाउँ है सिलगढी सहर, कान्छी सिलगढी सहर। च्याटपरी कान्छी सिङताममा रम्फूको बगर, गोरु गाडामा चढेर जाउँ है सिलगढी सहर, कान्छी सिलगढी सहर। त्रिवेणी मेला मान्छेको भेला सेलरोटी चाखौला, त्रिवेणी मेला मान्छेको भेला सेलरोटी चाखौला। दोबानमा गई परेवा उडाई बेनीमै भाकौला, कान्छी बेनीमै भाकौला। च्याटपरी कान्छी सिङताममा रम्फूको बगर, गोरु गाडामा चढेर जाउँ है सिलगढी सहर, कान्छी सिलगढी सहर। सुन्तला भारी गाडामा हाली हलगोरु तातैमा, सुन्तला भारी गाडामा हाली हलगोरु तातैमा। थक्कैमा मर्यो दाना पानी खायो लौरो छ हातैमा, कान्छी लौरो छ हातैमा। च्याटपरी कान्छी सिङताममा रम्फूको बगर, गोरु गाडामा चढेर जाउँ है सिलगढी सहर, कान्छी सिलगढी सहर, कान्छी सिलगढी सहर, कान्छी सिलगढी सहर।
दर्शकवृन्द, प्रस्तुत लोकगीत सुनिरहँदा पक्कै पनि हाम्रो प्यारो सिङताम अनि रम्फूमा वर्षेनी लाग्ने मेलाको सम्झना त पक्कै पनि आयो होला, होइन त? र प्रस्तुत लोकगीतले आजभन्दा धेरै समय अघिको लोकमानसले बिताएका जीवनको वर्णन गरिएको छ। आशा छ हजुरहरूले यो गीत सुनेर आनन्द लिनुभयो होला। र अब आउनुहोस् कार्यक्रममा सुनौ यो अघिल्लो लोकगीत गायक कलाकार द्वय नारायण राई अनि सुशीला राईको आवाजमा। गीतको बोल छ कालोमा ठेकी।
कालोमा ठेकी कालीमा काठको, रातोमा ठेकी दारको। कालोमा ठेकी कालीमा काठको, रातोमा ठेकी दारको। जोबान आउँछ घुम्दैमा फिर्दै, जीवन एकै बारको, राजन जीवन एकै बारको। हाँसीमा राखौँ बोलीमा राखौँ घमण्ड नगर, हाँसीमा राखौँ बोलीमा राखौँ घमण्ड नगर। दुई दिने चोला भोलि के होला मरेनी बगर, राजन मरेनी बगर। दुधकोसी तर्यौँ सुनकोसी तर्यौँ तरेनौ जङ्घार, फ्यासैमा जाला, नगर अहंकार राजन नगर अहंकार। कालोमा ठेकी कालीमा काठको, रातोमा ठेकी दरको। कालोमा ठेकी कालीमा काठको, रातोमा ठेकी दरको। जोबन आउँछ घुम्दैमा फिर्दै, जीवन एकै बारको राजन जीवन।
दर्शकवृन्द, लोकगीत संगीतले कुनै न कुनै सन्देश भने बोकेकै हुन्छ। प्रस्तुत लोकगीतले भने जस्तै साँच्चै हाम्रो मानव जीवन अजम्बरी छैन यहाँ। एकै मुठी सासले बनिएको शरीर अनि जीवन हो एकै बारको। यहाँ कुन बेला के होला भन्न सकिन्न, त्यसैले हाँसेर खुसी भएर सबैसित माया बाँडेर आफ्नो अहंकार र घमण्डलाई त्यागी मिलेर हामी रमाइलो गर्दै बाँचौँ भन्दै कार्यक्रममा यो अघिल्लो लोकगीत राख्न लागिरहेका छौँ। गीतको बोल छ हावा चल्यो सल्लेबुङ डाँडैमा, कलाकार नारायण राईको आवाजमा।
हावा चल्यो सल्लेबुङ डाँडैमा, भातै पाक्यो पित्तले भाँडैमा। हावा चल्यो सल्लेबुङ डाँडैमा, भातै पाक्यो पित्तले भाँडैमा। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। सुटुक सुटुक बोलाई बस्छिन् माइरानीकी आमा, सुटुक सुटुक बोलाई बस्छिन् माइरानीकी आमा। बाहिर भित्र गरी बस्छे छोटो लाउँछिन् जामा। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। सिकुवामा गुन्द्री बिछाई खातिरदारी गर्ने, सिकुवामा गुन्द्री बिछाई खातिरदारी गर्ने, डबकामा चिया हाली सँगै खानु पर्ने। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। तिउन खानु गुन्द्रुक र तामाको, माया लाग्छ माइरानी आमाको। हावा चल्यो सल्लेबुङ डाँडैमा, भातै पाक्यो पित्तले भाँडैमा। हावा चल्यो सल्लेबुङ डाँडैमा।
दर्शकवृन्द, सांगीतिक कार्यक्रम सुर सिक्किममा आज यहाँहरूलाई मनोरञ्जन गराइरहेका छौँ। गायक कलाकारद्वय नारायण राई एवं सुशीला राईको सुमधुर आवाजमा सजिएका मिठा मिठा नेपाली लोकगीत सङ्गीतहरू सुनाएर भने यसै क्रममा आजले भने यस कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र अब भने कार्यक्रममा यहाँहरूको निम्ति पस्किन लागिरहेका छौँ यो अन्तिम लोकगीत। गीतको बोल छ भाइटिका भोलि।
र उल्लास सबैले गर्छन्, मेरो घरमा उदासै छायो, मनै रुन्छ भाइटिका भोलि छ। मनै रुन्छ भाइटिका भोलि छ। मखमली फुल सयपत्री, माइतीलाई पर्खी हाँसेको देख्छु, मर्ने नै भयो आँगनैभरि, ओइलाउने भयो वरीमा।
दर्शकवृन्द, हामी नेपाली समाजमा भाइटिकाको विशेष महत्व छ। यो वर्षेनी आउने महान पर्व तिहार, 3 दिने तिहारको अन्तिम दिन अर्थात् द्वितीया पनि भनिन्छ र यस विशेष पर्वमा चेलीले आफ्नो माइतीको निम्ति दीर्घायु र ऐश्वर्य प्राप्तिको निम्ति व्रत बसेर आफ्नो माइतीलाई सप्तरङ्गी टीका अनि सयपत्री र मखमलीको माला अर्पण गरी यस पर्वलाई मनाउँछन्। तर दर्शकवृन्द, यस विशेष महान पर्वमा बिछडिएका चेली माइतीको निम्ति भने यो समय एकदमै असहनीय बन्दछ। यस्तै भावना समेटिएको प्रस्तुत यसै लोकगीतको साथमा आजको लागि कार्यक्रम स्वर सिक्किमको निर्धारित समय यहीँ सकिएको छ। आउँदो दिनहरूमा यहाँहरूसँग पुनः नयाँ नयाँ कलाकारहरू लिएर पुनः भेट गर्ने बाचा गर्दै आजलाई भने यस कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। नमस्कार।